हेलो साथीहरू, नमस्ते। नेपाल ट्युब अस्ट्रेलियामा तपाईँलाई स्वागत गर्छु। म सरल गुरुङ। अस्ट्रेलियामा रहेका नेपालीहरूको गतिविधि तपाईँसँग ल्याउने मेरो कोसिस जारी छ। केही दिनपछि जुलाई 28मा अस्ट्रेलियाको सिडनीमा नेपालका 7जना परीहरू आउँदैछन्। खास गरी नेपालको सिल्भर स्क्रिनमा राज गरिरहेकी परीहरू सिडनीमा आएर के गर्दैछन्, उनीहरूको उद्देश्य के हो, यसको बारेमा तपाईँलाई आज म जानकारी दिन्छु। खास गरी नेपाली र समग्र महिलाहरूलाई कसरी इम्पावर गर्न सकिन्छ, कसरी सशक्त बनाउन सकिन्छ भनेर नेपालका 7जना परीहरू त्यही सन्देश बोकेर सिडनीमा आउँदैछन्। उनीहरू के के गर्छन् तपाईँलाई देखाउँछु। अलिकति पर्सनल क्वेसनबाटै सुरु गर्छु।
हजुर।
हामीलाई मैले योभन्दा अगाडि भनिसकेको छु दर्शकहरूलाई के को विषयमा भनेर। त्योभन्दा पहिला अघि तपाईँलाई मैले भेटेदेखि नै एकदमै हँसिलो देखिरहेको छु। अब सिडनीमा खास गरी अस्ट्रेलियामा नेपाली जीवन यति धेरै प्रेसर छ, यो मुस्कानको राज भनिदिनुहोस् पहिला।
हजुर। थिङ्क पोजिटिभ, बी पोजिटिभ, होइन? लाइफमा स्ट्रगलिङ भनेर सबैलाई आउँछ नै, होइन? त्यो स्ट्रगलिङलाई कसरी पोजिटिभ वेले लिएर जानुपर्छ, फोकसिभ हुनुपर्छ आफ्नो लाइफमा। Everything happens for a reason, so depress हुनुभन्दा हाँसेर त्यसलाई फेस गर्नु चाहिँ राम्रो हो।
ओके, तपाईँको पर्सनल कुराबाट म अब केही समयपछि सिडनीमा हुन लागेको सप्तपरीमा आउँछु।
हजुर।
सप्तपरी भन्ने बित्तिकै हामी कहाँ कहाँ फेरी टेलको कुरा ठ्याक्क दिमागमा आयो। खास के गर्न खोज्नु भएको यो सप्तपरी टाइटल दिएर तपाईँहरूले?
मैले धेरै वुमेन भाइलेन्सको बारेमा, मेल जेन्डरको डिस्क्रिमिनेसनको बारेमा हाम्रो कम्युनिटीमा कुरा सुने, तर इम्पावरिङ गर्ने हुन्छ नि त्यो भाइलेन्स भएको वुमन, जेन्डर डिस्क्रिमिनेसन्सको बारेमा भन्दा पोजिटिभ दिउँ न त, इम्पावरिङ गरौँ न त। किनभने सिडनी जस्तो ठाउँमा आएर कोही पनि भाइलेन्स र जेन्डर डिस्क्रिमिनेसन हुनुपर्ने जरुरत छैन क्या। यहाँको वुमन्सहरू जो घरमा बस्नुभएको उहाँहरूलाई इम्पावर गर्ने र हाम्रो ब्याक टु कन्ट्रीलाई पनि एउटा केही लेसन दिन सकिन्छ भनेर चाहिँ मैले एउटा सप्तपरी फेरी टेल तपाईँले भन्नुभयो नि, त्यो सप्तपरी कलर्स ल्याएर I want to give to all my community, be positive, let's empower rather than thinking only about the negative भनेर हो।
तपाईँले ठ्याक्कै छुनुभयो, दर्शकहरूलाई थोरै भनिदिनुहोस् कि अस्ट्रेलियामा रहेको नेपाली फ्यामिली हाउस होल्डमा पनि त्यस्तो खालको घरेलु हिंसा त्यस्तो खालको छ र?
होइन, यहाँ पनि त्यस्तो भाइलेन्सहरू भएको स्टोरीहरू धेरै छ। हाम्रो नारी निकुञ्जसँग गएर सोध्नुहुन्छ भने there lots of story, maybe बाहिर आउन चाहनुहुन्न होला उहाँहरू, होइन? तर म चाहिँ के भन्न चाहन्छु भने यहाँ सबैले काम गरेर खाने हो, होइन? भाइलेन्स भएको छ भने भाइलेन्स भएर नबस्नुहोस्, बाहिर निक्लिनुहोस्, होइन? यहाँ दाजुबहिनी दिदीबहिनी सबैले हेल्प गर्नुहुन्छ, केही कुरामा पनि निसासेर बस्नु पर्दैन। र ब्याक टु कन्ट्रीमा पनि म त्यही भन्न चाहन्छु कि आफ्नो हात पाखुरा चल्छ भने कतै पनि भाइलेन्स भएर बस्नुपर्ने जरुरत छैन अहिलेको स्थितिमा चाहिँ। You can do it.
Okay, सप्तपरीमा आउँछु। कस्तो राम्रो उत्तर दिनुभयो तपाईँले भोइलेन्स सम्बन्धी। सप्तपरीमा चाहिँ के के हुन्छ, को को आउँदै हुनुहुन्छ?
सप्तपरीमा चाहिँ विभिन्न विधिमा एकदमै आफ्नो नाम कमाउन सफल भइसक्नुभएका हाम्रा कलाकारहरू हुनुहुन्छ, जस्तै मिस नेपाल 2017 निकिता चण्डक,
Wow, my favorite.
अनि ब्लाइन्ड रक्स फाउन्डरको सृष्टि केसी, हजुर, Benisha Hamal, Swastima Khadka, हजुर, कुटुमा कुटु, सो उहाँ कुटुमा कुटु नाच्दै पनि हुन्छ।
Srishti KC, okay. Benisa Hamal, Kutuma Kutu. Yeah. Really?
Yes.
Okay, don't miss out.
Alisha राईले ठमेल बजार पनि नाच्दै हुनुहुन्छ।
Great.
त्यस्तै गरी वर्षा राउत पनि आउँदै हुनुहुन्छ।
वर्षा राउत, amazing, amazing.
नाइ नभन्नु ल please.
अहिले उहाँलाई वर्षा राउतलाई मुभीले भन्दा नि म्युजिकलीमा चाहिँ amazing.
She is very good, she is very good.
Yeah.
त्यति सानो एजमा पनि त्यत्रो नाम कमाउनु भनेको यो कुरा चाहिँ मैले यहाँको भाइ बहिनीहरूलाई पनि उनीहरूको पर्फर्मेन्स र उनीहरूको अलिकति स्पिचले पनि मोटिभेट गराउन चाहन्छु कि if you have a dream, go ahead, केही कुराले पनि रोक्दैन। तर त्यही हो, सानोतिनो अडचन आउँछ, तर त्यसले गर्दा चाहिँ ड्रब्याक हुनु हुँदैन। You have to be very focused भनेर पनि देखाउन चाहन्छु सप्तपरीबाट।
Nice. वर्षा राउत पछि।
हजुर, वर्षा राउतपछि हामीसँग हुन्छ रजनी रिमाल। उहाँको सङ जस्तै पानीको फोका जस्तै फुट्यो हाम्रो माया, which is the one of the best song, right?
Yeah.
उहाँ आउँदै हुनुहुन्छ, उहाँले आफ्नो गीतहरू गाउनुहुन्छ। अनि त्यस्तै पछि हामीसँग अर्को हुनुहुन्छ बेनिसा हमाल।
भनिसक्नुभयो।
हजुर, होइन, अलिसा राई भने मैले बेनिसा हमाल बनाएको थिइनँ।
ओके, अरू
हजुर, त्यसरी हाम्रो 7 भइसक्यो यहाँ।
भइसक्यो? अझै अझै भनिदिनु भयो हुन्थ्यो जस्तो भएको के?
ओके, त्यति मात्र नभएर मुकु, हाम्रो डिजाइनर मुक्ता श्रेष्ठ आउँदै हुनुहुन्छ।
ओके।
मुकुले चाहिँ नेपालमा ढाकाको कस्ट्युम्सहरू बनाउनुहुन्छ अनि उहाँले चाहिँ 10देखि 15जना महिलाहरूलाई रोजगारी दिनुहुन्छ। एउटा ढाकाको कपडा बनाउन 4 दिन लाग्दो रहेछ, एक पिस लाइक 1 मिटर बनाउनलाई होइन। उहाँले रोजगारी दिइरहनु भएको छ भने त्यो ढाकाको ड्रेस चाहिँ यहाँको इम्पावर्ड वुमेन्स र हाम्रा कलाकारहरू लगाइदिएर वेस्टर्न क्लोथमा पनि ढाकाको टचअप गर्दाखेरि चाहिँ हामीले 15जना महिलाको ठाउँमा चाहिँ भोलि 30जना महिलालाई ब्याक इन नेपालमा रोजगारी दिन सक्छौँ भनेर त्यो फेसन सो पनि गर्दैछौँ हामी। हजुर
अनि सप्तपरीहरू उहाँ आफै ब्रिलियन्ट मान्छेहरू हुनुहुन्छ, स्टार मात्रै भन्दिनँ म, सुपर स्टारहरू हुनुहुन्छ।
हजुर हजुर, एक्ज्याक्टली, हजुर।
उहाँहरू आएर खास सिडनीमा गर्नु चाहिँ के हुन्छ?
जस्तै अब अघि मैले भनिसकेँ, स्वस्तिमा आएर कुटुममा कुटुम मजाले नाच्नु पनि हुन्छ। अलिसा राईले ठमेल बजार भनेर नाच्नु कम्मर मस्काउनुहुन्छ। बेनिसा हमालले कथकको बेजोड नृत्य गर्दै हुनुहुन्छ।
Okay,
She is very good in Kathak, मलाई पनि थाहा थिएन है। अनि रजनी रिमालले गीत पनि गाउनुहुन्छ नि।
तपाईँलाई भनिदिउँ, म पनि कथक नाच्छु नि।
रियली? नेक्स्ट टाइम चाहिँ म सप्तपरीको ठाउँमा अर्कै केही सोध्छु त्यसो है। र निकिता चाण्डकले चाहिँ 2017 मिस नेपाल हुँदाको उहाँको जर्नी चाहिँ हामीसँग सेयर गर्नुहुन्छ भने सृष्टि केसीले एज बिङ अ ब्लाइन्ड र उहाँको जर्नी हामीसँग सेयर गर्नुहुन्छ। सो अनि प्लस फेसन सो पनि हुन्छ, उहाँहरू पनि फेसन ऱ्याम्प वक पनि गर्नुहुन्छ।
एउटा क्वेसन तपाईँलाई अलि हाइपोथेटिकल पनि हुन सक्ला, 7जना परीहरू स्टेजमा आउँदा त्यसले होल नेपाली महिलाहरूलाई, खास गरी नेपाली मात्रै पनि नभनौँ, अरू सबै महिलाहरूलाई कसरी इम्पावर हुँदो रहेछ?
ओके, फर्स्ट थिङ, जस्तै अब मैले एउटा सर्ट इक्जाम्पल लिन्छु है। स्वस्तिमा खड्का, she is married होइन, उहाँको फ्यामिली छ, हस्बेन्ड छ, त्यो हुँदा हुँदा पनि उहाँले आफ्नो नाम त इन्डस्ट्रीमा बनाउनु भयो नि। This is the example एउटा के। हेर्नुहोस्, यदि तपाईँको मनमा इच्छा छ भने nothing can behind you क्या, you need to empower yourself, these are the example for you भनेर एउटा इक्जाम्पल सेटअप गर्न खोजेको हो कि। जस्तै अलिसा राई चाहिँ she want to be a doctor, उहाँको सर्टिफिकेट हेर्नु भने डिस्टिङसन होल्डर त्यस्तो हुनुहुँदो रहेछ क्या। मेबी उहाँलाई इन्टरटेनमेन्ट वर्ल्डमा आउनलाई आफ्नो प्यारेन्ट्सलाई सबैलाई कन्भिन्स गर्न गाह्रो भयो होला, but what she want she achieve it के। अनि जस्तै मिस नेपाल निकिता चण्डक, उहाँलाई धेरै कन्ट्रोभर्सियल सेयर झेल्नु पऱ्यो होइन, त्यो कन्ट्रोभर्सियल झेल्दा झेल्दा पनि आज उहाँ सबैको मनमा बस्न सक्नुभयो होइन। त्यही भएर लाइफमा सानोतिनो कुराहरू आउन सक्छ, तर त्यसले गर्दा ड्रब्याक नभएर अगाडि आउनुहोस्, एक दिन न एक दिन you will get the success and that's what's the reason that I want to bring them over here कि उहाँले दिनुभएको त्यो मोटिभेसनल स्पिचले चाहिँ यहाँ रहनुभएको भाइ बहिनीहरू जुन अहिले सानोतिनो फ्यामिलीबाट छुटेर आउने बित्तिकै they think home sickness, यहाँ दुःख गरेर काम गर्ने बित्तिकै they think like they have struggling a lot, त्यो केही पनि होइन। एउटा जर्नी सेटअप गर्नलाई there is a lot of hurdles आउँछ, you need to cross that भनेर चाहिँ यहाँको बहिनी भाइ बहिनीहरूलाई त्यो इम्पावरिङ गर्नलाई पनि I'm bringing this Saptapari.
साथीहरू, अमेजिङ विचार तपाईँको। म पनि त्यही भन्छु, अस्ट्रेलियामा म आइसकेपछि धेरै नेपाली समाज, खास गरी विद्यार्थीहरूलाई भेट्ने मौका पाएँ।
Thank you.
धेरै डिप्रेसन, हताश, डर त्यस्तो खालको धेरै देखियो।
हजुर हजुर,
तर त्यो होइन, तपाईँसँग क्षमता छ भने, तपाईँभित्र खुबी छ भने त्यो खुबीलाई बाहिर ल्याउनुहोस्, केही चिजले पनि रोक्न सक्दैन।
exactly, very true,
सगरमाथै अगाडि आए पनि त्यसलाई छेडेर, त्यसलाई भत्काएर तपाईँ सफलताको शिखर चढ्न सक्नुहुन्छ।
very true.
Amazing thoughts. So तपाईँहरूको यसपालिको कार्यक्रम सफल होस् र सारा महिलाहरू इम्पावर हुन्, हामी पनि इम्पावर हुन सकौँ।
Thank you, धन्यवाद।
धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you so much.
अन्तिममा तपाईँले निम्तो गर्न सक्नुहुन्छ।
Thank you. 28 July Sydney Town Hall, जुन टाउन हल भेन्यू नै एउटा हिस्टोरिकल भेन्यू छ, जस्तो हिस्टोरिकल भेन्यूमा हाम्रा 7वटा सेलिब्रिटिजहरू आउँदै हुनुहुन्छ भने यहाँ रहेका इम्पावर र निड टु इम्पावर्स हाम्रा लेडिजहरूले पनि ऱ्याम्प अप वर्क गर्दै हुनुहुन्छ। एउटा महिलाले मात्र नगरेको प्रोग्राम त्यस्तो वेले नसोचिदिनु होला, पुरुषहरूलाई पनि निमन्त्रणा छ।
म पनि आउँदैछु।
प्लिज सबैजनालाई चुले निम्तो छ, आउनुहोस्, सप्तपरीलाई इन्जोय गरिदिनुहोस्, एउटा हिस्टोरिकल इभेन्ट गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। अनि thank you तपाईँलाई पनि र तपाईँको समस्त टिमलाई पनि।